राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। बढ्दो चिसोका कारण देशभरको जनजीवन कष्टकर। धनुषाको मुसहर समुदायको अवस्था भने थप दर्दनाक।
सूचना प्रविधि विधेयक ल्याएर सरकार निरङ्कुश बनेको प्रतिपक्षी कंग्रेसको भनाई। विधेयक नसच्याए सडक र सदनमा आन्दोलन चर्काइने उद्घोष।
सेक्युरिटी प्रिन्टिङ खरिदको कागजपत्र समितिलाई उपलब्ध गराउन सरकार तयार। सूचना प्रविधि विधेयकमा प्रतिपक्षीका 8 बुँदा समेटिएको सञ्चार मन्त्रीको दावी।
इरानसँग बिना शर्त वार्ता गर्न अमेरिका तयार। सुलेमानीको हत्या आत्मरक्षाका लागि आवश्यक भएको दावी।
र सरस्वतीमाथि जित निकाल्दै आर्मी शहीद स्मारक ए डिभिजन लिगको शीर्षमा सङ्कटाद्वारा एपीएफ 4-2 ले पराजित।
अब पुरा समाचार। यस वर्ष गत वर्षभन्दा छिटो हिउँदे वर्षा सुरु भए पनि वर्षा लम्बिने सम्भावना बढेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल कायम रहेको मौसममा शनिबारबाट पूर्ण रूपमा सुधार आउने तर मंगलबारबाट पुनः परिवर्तन आउने जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।
चालु वर्षको हिउँदे मौसममा 3 पटक हिउँदे वर्षा भइसकेको छ। हिउँदे वर्षाका कारण उच्च हिमाली क्षेत्रमा भारी हिमपात हुनुका साथै चिसो बढेको छ। अझै पनि हिउँदे वर्षा गराउने न्यून चापीय प्रणाली सक्रिय रहेकाले थप वर्षा हुने क्रम जारी रहने जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद मिनकुमार अर्यालले जानकारी दिनुभयो।
त्यो राम्रै वर्षा भएको देखिन्छ। यो लगभग तिनवटा राम्रै पश्चिम वायुको प्रभाव आयो। गत वर्ष चाहिँ अलि धेरै निकै नै ढिला भएको थियो। ढिला भएपछि राम्रै वर्षा भएको थियो, तर गत वर्ष अलि ढिला वर्षा भएको थियो। यसपालि राम्रै वर्षा छ, नर्मलभन्दा बढी नै वर्षा भइसकेको अवस्था छ।
यस वर्ष मङ्सिर 28 गतेबाट पहिलो पटक हिउँद सुरु भई बिहिबारसम्म तेस्रो पटकको हिउँदे वर्षा भएको छ। न्यून चापीय प्रणाली सोमबार राति पश्चिमबाट नेपाल प्रवेश गरेको हो, जसका कारण मंगलबारदेखि नै देशभर बदलीको अवस्था कायम रह्यो। बुधबार बिहानैदेखि देशका विभिन्न भूभागमा वर्षा सुरु भएको मौसमविद अर्यालले बताउनुभयो। बुधबार र बिहिबार पनि पानी पर्ने क्रम उस्तै रहेको छ।
आइतबार, सोमबार, मङ्गलबारसम्म राम्रै सफा हुने देखिन्छ। मङ्गलबारमा गएर चाहिँ पश्चिम वायुको प्रभाव अलिकति त्यहाँ देखिया छ। 4-5 दिन पछाडिसम्मको त्यो सिस्टमहरू अपडेट हुन पनि सक्छन्, होइन? पश्चिममा त्यो प्रभाव देखिया छ।
पश्चिमी न्यून चापीय वायुका कारण बुधबार डडेलधुरामा 6 मिलिलिटर, दिपायलमा 3.1 र काठमाडौँमा 2.3 मिलिलिटर पानी परेको छ। तेस्रो चरणको हिउँदे वर्षा शनिबारबाट सकिने भए पनि चौथो चरणको वर्षा गराउने नयाँ न्यूनचापीय प्रणाली पश्चिमबाट प्रवेश हुन सक्ने भएकाले आगामी मंगलबारदेखि पुनः मौसममा बदली आउने विभागले जनाएको छ। वर्षा गराउने बादल देशका सबै आकाशमा फैलिएकाले भिजिबिलिटी कम हुँदै गएको तर उडान र अवतरणलाई आवश्यक भिजिबिलिटी कायमै रहेकाले हवाई सेवा अवरुद्ध नभएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।
मुलुकभरका नागरिक चिसो सामना गर्दै कष्टकर जीवनबाट उन्मुक्ति खोजिरहेका छन्। तराईका जिल्लामा लागेको बाक्लो हुस्सुले शीत समेत थेग्न नसकेपछि सर्वसाधारण कष्ट भोगिरहेका छन्।
बढ्दो शीतलहरले तराईको जनजीवन कष्टकर बनेको छ। धनुषाको मुसहर समुदायको अवस्था अरू दर्दनाक छ। दुई छाक टार्न अन्न छैन, जाडो कसरी भगाउनु?
घरमे कते जना हवे? कै कोइ रहै छियै?
तीन गोरा।
के के?
पुतोहु है।
पुतोहु हवे? आरो?
बेटा।
वो भाई। दोसरो कतो घर हवे अपने के? नहीं, अही मेरे सभे रहै छै।
मुसहर बस्तीका पीडा हटाउन विभिन्न प्रयास भए पनि पीडा घटेको छैन। न शीत छोप्ने छाना छ, न पेट पाल्न अन्नको दाना। समाचारमा त सरकार र नागरिक समाज मुसहर बस्तीमा न्यानो कपडा बाँड्न पुगेको देखाइन्छ, तर मुसहर बस्तीमा छैन त्यस्तो। गङ्गालाल हृदय रोग केन्द्रमा कार्यरत डाक्टर कर्ण विश्वकर्मा केही न्यानो कपडासहित बस्तीमा पुग्नुभयो।
जनप्रतिनिधिले, जुन सरकारले, जुन हरेक यो सामाजिक क्षेत्रमा काम गर्ने मान्छेले पनि यो क्षेत्रलाई हेर्न नसकेको रहेछ। जुन हामीले अब काठमाडौँबाट दुःख गरेर जुन यो ठाउँमा आयौँ, प्रत्यक्ष अवलोकन गऱ्यौँ। यसो गर्दै गर्दा, यसो हेर्दै गर्दा हामीले यहाँको जुन यो जनताहरूको दयनीय अवस्था देखेर आफैले आफैलाई छ नि, मलाई त यति लाग्छ कि डाको छोडेर रुनु मात्र बाँकी छ जस्तो लाग्छ।
मुसहर समुदायको शिक्षामा पहुँच पनि छैन। सरकारले निशुल्क पढाउने व्यवस्था गरे पनि भोक र अभावले शिक्षालय पर भएको छ। स्थानीय सरकार पनि सकारात्मक छैन मुसहर समुदायसँग।
हामीले जुन काठमाडौँ बसेर सोच्दाखेरिमा एउटा शैक्षिक स्थिति तराईको सोचिन्थ्यो, त्योभन्दा मुसहर बस्तीको अत्यन्त दर्दनाक स्थिति छ। यी विद्यालय छ, विद्यार्थी जाँदैनन्। विद्यार्थी आफ्नो पेट पाल्नको लागि दैनिक श्रमजीवी भएर चाहिँ काममा गएका कारणले गर्दा विद्यालय जान सकिरहेका रहेनछन्।
शीतलहरको कहरमा मुसहर समुदाय कठ्याङ्ग्रिएका छन्। कष्टकर जीवन उनीहरूको दैनिकी र नियति बनिरहेको छ।
यहाँका बालबालिकाहरू अहिले पनि दुई छाक पेट पाल्नकै लागि दिनभरि परिश्रम गर्छन्। कसले सुन्ने उनीहरूको पीडा? कसैले सुन्दैन। सरकार आउँछ भोट माग्ने बेलामा, भोट माग्छ, फेरि सरकार बनाउँछ। नेताहरूको पनि त्यही चाल, पार्टीहरूको पनि त्यही चाल। क्यामेरामा श्रीराम श्रेष्ठका साथ एलबी विश्वकर्मा, जनकपुर धाम, धनुषा।
भारी हिमपातले अवरुद्ध सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्ला जोड्ने मुख्य राजमार्ग भीमदत्त राजमार्गमा बिहिबारबाट यातायात सञ्चालनमा आएको छ। 10 घण्टापछि भीमदत्त राजमार्गमा यातायात सञ्चालनमा आएको हो। बुधबार रातिदेखि भएको बाक्लो हिमपातका कारण डडेलधुरा, बैतडी, बझाङ, दार्चुला, अछाम, बाजुरा र डोटीमा यातायात सेवा ठप्प भएको थियो। सेना, सशस्त्र प्रहरी र प्रहरीको सहयोगमा राजमार्गमा रहेको हिउँ हटाइएको हो। डडेलधुरा, बैतडी, बझाङ, दार्चुला, अछाम, बाजुरा र डोटीको मुख्य राजमार्ग भीमदत्त राजमार्गमा आज बिहानैदेखि यातायात बन्द थियो। यसैबीच हामीले लगातारको वर्षाका कारण जनजीवनमा परेको प्रभावबारे डडेलधुराका स्थानीयलाई सोधेका छौं। हेरौं उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
हिजो म जोगबुढाबाट निस्केको, यो हिउँले बाटोमा गाडी बन्द भएको छ, एकदमै जनजीवन कष्टकर भएको छ। किनभने सीमित पैसा बोकेर आएको थिएँ, बाटोमा बस्नु पर्यो, जङ्गलमा बस्नु पर्यो, खर्च पनि छैन। डडेलधुरा पुग्नुपर्ने आज नपुगी नहुने थियो, मेरो काम पनि त्यहाँ रोकियो, काम पनि भएको छैन भने जनजीवन एकदमै कष्टकर भइरहेछ।
मान्छेहरूले आफ्नो स्वास्थ्यको केयरको लागि भए पनि आगो तापेर बस्नुपर्ने, बाध्यता बस बाहिर जानु पर्यो, कामबस बाहिर जानु पर्यो भने यात्रुकर कष्टकर यात्रा हुने। चिसोका कारणले गर्दा अब यो बाटोहरूमा जहाँनिर जाम भयो त्यहाँनिर सुविधाहरू होटलहरू पनि नमिल्न सक्छ, नहुन सक्छ, खानापिनाको लागि पनि समस्या हुने। रातमा एक दिन रातहरू पनि गुजार्नुपर्ने हुन्छ गाडीमा।
यसभन्दा अगाडि पनि हामीले चाहिँ विभिन्न गाउँपालिका, सडक डिभिजन लगायतका चाहिँ 7वटा डोजर प्रयोग गरेर र सुरक्षाकर्मी प्रयोग गरेर चाहिँ हामीले बाटो खुलाएका थियौँ भने आज पनि हामीले यस डडेलधुरा जिल्लाका चाहिँ विभिन्न स्थानमा परेको हिउँ खुलाउनको लागि यो हगुल्टे एरियामा 3वटा डोजर र अनारखोली एरियामा 2वटा डोजर प्रयोग गरेर चाहिँ बाटो खुलाउन करिब करिब अहिले खुलाइसकेको अवस्था छ।
प्रत्येक स्काभेटरमा एक एकजना हाम्रो, एकजना दुईजना हाम्रो आफ्नै प्रहरी स्टाफ राखिदियो भनेदेखि कमसेकम समन्वय गर्न सजिलो हुन्छ। कता कता के के भएको छ भनेर हामीलाई पनि समाचार सङ्कलन गर्न सजिलो र रेस्क्युको कार्यलाई अलिकति प्रभावकारी बनाउन सकिन्छ भन्ने हिसाबले त्यसरी परिचालन पनि गरेका छौँ।
संसदमा प्रस्तुत सूचना प्रविधि विधेयकको विरोधमा नेपाली कंग्रेसले सडकबाट समेत विरोध जनाएको छ। कंग्रेस नेताहरूले विधेयकले सरकार अरू निरङ्कुश बन्न खोजेको आरोप लगाएका छन्।
सूचना प्रविधि विधेयकको विरोधमा नेपाली काङ्ग्रेसले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। नेपाल विद्यार्थी सङ्घको आवरणमा काङ्ग्रेस सरकारको विरोधमा सडकमा उत्रिएको हो। सूचना प्रविधि विधेयकले लोकतान्त्रिक व्यवस्थामाथि नै खतरा बढाएको काङ्ग्रेसको तर्क छ।
आज देशमा मूलत लोकतान्त्रिक व्यवस्थामाथि नै सरकारले प्रहार गरेको छ। देशमा नेपाली जनताले लामो सङ्घर्ष बलिदानबाट प्राप्त गरेको लोकतान्त्रिक अधिकारहरू खोसिँदैछन्। आज जनताका अभिव्यक्ति स्वतन्त्रताहरू खोसिने विधेयकहरू आएका छन्। अहिलेको विधेयक एउटा निरन्तर श्रृङ्खलाबद्ध रूपमा जनताको अभिव्यक्ति स्वतन्त्रता खोसिने रूपमा आएको तपाईँ हाम्रो सामु स्पष्ट छ।
सञ्चार मन्त्रीले समेत विधेयकबारे गलत सूचना प्रवाह गरेको काङ्ग्रेसको दावी छ। विधेयकबारे सडकदेखि सदनसम्म छलफल गर्न तयार रहेको काङ्ग्रेसको तर्क छ।
यो विधेयकको धारा धारामा, दफा दफामा छलफल गर्न तयार छौँ। माननीय मन्त्रीजीले भन्नुभएछ विधेयक नपढिकन आयो, यो विधेयकमा कहाँ छलफल गर्ने मन्त्रीजी? सिंहदरबारमा गर्ने हो, संसदमा गर्ने हो, माइतीघर मण्डलामा गर्ने हो कि तिम्रो कार्यालय धुम्मराईमा गर्ने हो? प्रत्येकमा दफा दफामा, शब्द शब्दमा छलफल गर्न तयार छ। नपढिकन आएको होइन, पढेर बुझेर आयो। हेप्ने हामीलाई नपढिकन आयो भन्ने, हामीले बुझेर आयो।
सरकारले काम गरेर विरोधीलाई निस्तेज बनाउन सकेन, त्यसैले विधेयक ल्याएर जनताको मुख थुन्ने प्रयास गरेकाले सडक र सदनमा आन्दोलन गरिने काङ्ग्रेसको उद्घोष छ। क्यामेरामा सञ्जय घिमिरेका साथ रूपक कुलाल, काठमाडौँ।
सरकारले सेक्युरिटी प्रिन्टिङ खरिद प्रक्रियामा संसदीय समितिको अध्ययनलाई सहयोग गर्ने भएको छ। संसदीय समितिलाई आवश्यक सबै कागजपत्र उपलब्ध गराउन सरकार तयार भएको हो।
सरकारले सेक्युरिटी प्रिन्टिङ खरिद प्रक्रियामा संसदीय समितिको अध्ययनलाई सहयोग गर्ने भएको छ। पुस 21 गतेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न बिहिबार सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सञ्चार मन्त्री गोकुल बास्कोटाले संसदीय समितिलाई सरकारले आवश्यक सबै कागजपत्र उपलब्ध गराउने बताउनुभयो। मन्त्री बास्कोटाले समितिलाई पनि तथ्यगत भएर सरकारलाई सुझाव दिन आग्रह गर्नुभयो। तथ्याङ्क सुरक्षा लगायतका दृष्टिले दीर्घकालीन महत्त्वको विषय भएकाले छलफल गरेर छिटो टुङ्गोमा पुर्याउन मन्त्रीको अपिल छ।
समितिले आवश्यकता अनुसार उपसमिति र कार्यदल गठन गरी कार्य सम्पादन गर्न सक्ने म्यान्डेट पनि दिएको छ।
सरकारले सूचना प्रविधि विधेयक आवश्यकता महसुस गरेर नै ल्याएको मन्त्रीको दावी छ। विषयगत समिति अन्तर्गतको उपसमितिले 36वटा विषयमा विधेयकलाई समृद्ध बनाएको र प्रमुख प्रतिपक्षी दलका 8वटा बुँदा सम्बोधन गरिएको दावी गर्नुभयो।
प्रधानमन्त्रीज्यू तथा पार्टी अध्यक्षज्यूले पनि बारम्बार गर्नुभएको छ। सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूले गर्नुभएको छ, सत्तारूढ दलको तर्फबाट पनि पार्टी अध्यक्षले पुष्पकमल दाहालज्यूले गरिराख्नु भएको छ। अब यसमा चाहिँ प्रमुख प्रतिपक्षीको पनि हामीले सहमति खोजेको विषय हो, त्यसकारणले अलिकति विलम्ब भएको हो। र कानुनको कुरा जुन छ, अब त्यो अब कानुन चाहिँ अगाडि बढाउनु पर्छ यसमा।
कार्यक्रममा सत्य निरूपण तथा मेलमिलाप आयोगमा पदाधिकारी नियुक्तिको प्रसङ्ग पनि उठेको थियो। न्यायिक निरूपण र मानवाधिकारसँग जोडिएको विषय भएकाले न्याय निरूपण हुनुपर्छ भन्नेमा सरकार रहेको मन्त्रीको भनाइ छ। प्रमुख प्रतिपक्षी दलको सहमति खोजिएकाले आयोग पदाधिकारी नियुक्तिमा केही विलम्ब भएको हो।
राष्ट्रिय सभाका सदस्यहरूले समसामयिक र क्षेत्रगत विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्।
बैठकको विशेष समयमा बोल्दै राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले विवादास्पद मिडिया काउन्सिल विधेयक, नेपाल विशेष विधेयक र सूचना प्रविधि विधेयक बहुमतका आधारमा पास गर्ने काम भए पनि संविधान प्रदत्त हक नरहने भन्दै मौलिक हक हनन गर्ने काम नगर्न सरकारलाई सचेत गराउनुभयो। त्यसैगरी महेश कुमार महराले देशकै सबैभन्दा ठूलो परियोजना पश्चिम सेती परियोजनाको काम अगाडि बढ्न नसकेकोमा सरकारको ध्यानाकर्षण गराउनुभयो। केन्द्रीकृत राज्य संरचनामा पछि परेको सुदूरपश्चिमका जनताले संघीय शासन प्रणाली पछि पनि राहतको अनुभूति गर्न नसकेको भन्दै त्यस क्षेत्रलाई फेरि पनि पछि पार्ने काम नगर्न सरकारलाई सचेत गराउनुभयो। अर्का सदस्य रमेश प्रसाद यादवले पशुपति विकास क्षेत्रमा रहेको 1800 रोपनी जग्गाका पूर्जा पशुपति विकास क्षेत्रको नाममा नभएको सम्बन्धमा सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले कोषका नाममा रहेको जग्गाको पूर्जा तत्काल कोषकै नाममा ल्याउने व्यवस्था मिलाउन आग्रह गर्नुभयो। रामनारायण बिडारीले थोत्रा सवारी साधन गाउँमा पठाउने काम रोक्न सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुभयो। थोत्रा सवारी साधनमा सिट क्षमताभन्दा बढी यात्रु बोकेका कारण हुने दुर्घटना र अध्ययन बिना जथाभावी डोजर चलाएर समस्या निम्त्याउने काम नरोकिएको भन्दै सडक निर्माणका सिद्धान्त अवलम्बन गरी मानवीय क्षतिलाई रोक्न सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुभयो। सदस्य कालीबहादुर मल्लले विश्वमा अन्तर्विरोधका रङहरू देखा परेको र शीत युद्धका बादलहरू मडारिएको अवस्थामा रहेको भन्दै ती अशान्तिका बादलहरू स्वदेश भित्रन नदिन सबै दलहरूलाई सचेत हुन आग्रह गर्दै यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो।
स्वास्थ्य मन्त्री भानुभक्त ढकालले डाक्टरहरूले सरकारी अस्पताललाई सम्पर्क कार्यालय बनाई बिरामीको उपचार निजी अस्पतालमा गर्ने गरेको बताउनु भएको छ।
राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले स्वास्थ्य सेवाका कर्मचारी तथा चिकित्सकहरूको पारिश्रमिक र सेवा सुविधा कम हुँदा सरकारी अस्पताल सम्पर्क कार्यालय बनेको बताउनुभयो। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रतिवेदनमाथि नेपाल स्वास्थ्य सेवाको पदपूर्ति लगायत स्वास्थ्यसँग सम्बन्धित विषयमा भएको छलफलका क्रममा मन्त्री ढकालले यस्ता विकृतिलाई हटाउन सेवा सुविधा थप हुने गरी विधेयक ल्याउनु पर्नेमा जोड दिनुभयो।
ल अस्पतालमा गर्ने पेइङ क्लिनिक जस्तो चलाइदिने, अपरेसन गरेको चार्ज जति डक्टरलाई नै दिने, किनभने अरू इक्विपमेन्टहरूदेखि लिएर जाँच्ने कुरादेखि जम्मै बिरामीले त दुःख पाएन नि, अस्पताल फेरि फेरि कुदेर त जानु परेन। नभए अहिले चाहिँ कस्तो भयो भने सरकारी अस्पताल चाहिँ सम्पर्क कार्यालय जस्तो, बिरामीहरूको ट्रिटमेन्ट चाहिँ प्राइभेट उसमा हुने जस्तो जुन खालको अवस्था छ, यसलाई परिवर्तन ल्याउने कुराका लागि पनि यो कुरामा हामी छलफल गर्दैछौँ।
बैठकमा सत्तापक्षका सांसदहरूले चिकित्सकहरूको उमेर हद निजामती क्षेत्रका कर्मचारीको भन्दा बढी हुनुपर्ने तथा विशेषज्ञ चिकित्सक बन्नका लागि कर्णाली क्षेत्रमा अनिवार्य काम गरेको हुनुपर्ने व्यवस्था गर्न माग गरेका छन्। विशेषज्ञ चिकित्सकले जनताको सेवा नगर्ने प्रवृत्तिको अन्त्य विधेयकबाट नै गर्नुपर्नेमा जोड दिएका छन्।
यो 11औं तहबाट 12औं तह हुने डाक्टरहरू कर्णालीका जिल्लामा बसेको हुनु पर्यो है। कर्णालीका जिल्ला नबस्याले नपाउने हुनु पर्यो। त्यो 12औं 13औं हौँ त्यसमा विरोध छैन, तर 12औं तह भन्ने विशेषज्ञ भने जनताले कहिले हेर्न पनि नपाउने, देख्न पनि नपाउने, सेवा पनि नपाउने अवस्था अन्त्य हुनु पर्यो।
प्रतिपक्षी सांसदहरूले अन्य निजामती सेवामा रहेका कर्मचारी सरह स्वास्थ्यकर्मीलाई व्यवहार गर्न नहुने तर्क गरेका छन्। निजामती र स्वास्थ्य क्षेत्रलाई एउटै तराजु र डालोमा राख्ने हो भने स्वास्थ्य क्षेत्रमा अझै विकृति बढेर जाने उनीहरूको भनाइ छ।
यो क्षेत्र भनेको बेग्लै हो, एउटै तराजु एउटै डालोमा हामीले हालेर चाहिँ निजामती सँगसँगै चाहिँ जोड्ने होइन के।
छलफलमा सांसदहरूले स्वास्थ्यकर्मीको बढुवा, अध्ययन, अनुभव लगायतका विषयमा विधेयकले प्रष्ट पार्नुपर्ने बताएका छन्।
जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख लालकिशोर शाहको कार्यकक्षमा पत्रकार र कर्मचारी बीच भएको हात हालाहाल घटना उत्कर्षमा पुगेको छ। दुवै पक्षले आरोप प्रत्यारोप चर्काएपछि नागरिक समाज समेत दुई चिरा भएका छन्।
पुस 22 गते जनकपुर उपमहानगरपालिकामा कर्मचारी र पत्रकार बीच भएको हात हालहाल साम्य भएको छैन। पत्रकार र नगरपालिकाका कर्मचारी एकअर्कालाई दोष देखाउँदै स्थानीय प्रशासनमा कारबाही माग गरिरहेका छन्। विवाद अरू बढेको छ। कर्मचारीहरू पत्रकारमाथि कारबाही माग गर्दै धरना बसे, प्रशासनमा ज्ञापन पत्र बुझाए। पत्रकारहरूको समूहले पनि कुटपिट प्रकरणमा जोडिएका मेयरसहित कर्मचारीमाथि कारबाही माग गरे, प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाए। व्यावसायिक आचरण विपरीत चर्काचर्की र हात हालाहालको घटनामा दुवै पक्ष अर्को पक्षको मात्रै दोष देखाइरहेको छ। मेयरको कार्यकक्षमा जडित सीसीटीभी क्यामेराको फुटेज सामाजिक सञ्जालमा अपलोड गरेर जनकपुर धाम उपमहानगरपालिकाले पत्रकारको आचरण बाहिर ल्याएको छ। पत्रकारले सामान्य शिष्टाचार पनि उल्लङ्घन गरे भन्ने नगरपालिकाको भनाइ छ।
कनि हम अपने से बात ल लै छी, अपने रुकल जानु, अपने
99% पत्रकार बढ़िया छै, 99% हम दावा देब कि बढ़िया पत्रकार छै, लेकिन अहाँ पत्रकार महासंघ के नाम पर आतंक मचा के राखऽ चाहै छी, है ने? अखन प्रमाण है अहाँके कथी कैली है? अहाँ बार बार टेलीफोन करबै, अहाँ बार बार जेबै, जबरदस्ती मुंह में बंदूक रखबै।
संचार माध्यममा समाचार र सामाजिक सञ्जालमा कटाक्ष पोस्ट गरेर मेयर शाहमाथि दोषारोपण गरेका छन्। दुवै पक्षको बचाउ र आलोचनामा नागरिक समाज नै विभक्त भएको छ। घटनामा समाधान खोज्न जरुरी छ। शिव अधिकारी यदुवंशीको रिपोर्ट।
प्रदेश नम्बर 3 को प्रदेश सभामा बिहिबार पनि प्रदेशको राजधानी तोक्ने विषयमा छलफल जारी रह्यो। छलफलमा सांसदहरूले काभ्रे र हेटौडालाई राजधानी बनाउने विषयमा आआफ्नो धारणा राखेका छन्।
पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 सिर्सिया र अलौवासीहरू सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी बीचको 62 बिघा जग्गाको मुआवजाबारे असन्तुष्ट बनेका छन्। स्थानीय मूल्याङ्कन तथा मुआवजा समितिले प्रतिकट्ठा 24 लाखदेखि अधिकतम 67 लाख रुपैयाँसम्म मुआवजा दिने निर्णय गरेको थियो।
वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 सिर्सिया र अलौवासी आफ्नो जग्गाको मुआवजाबारे असन्तुष्ट बनेका छन्। 14 वर्ष अघि सञ्चालनमा आएको सुक्खा बन्दरगाहमा जग्गा कारोबारको चाप बढेकाले सरकारले मुआवजा कम गरेको स्थानीयको भनाइ छ। सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी आइसिपी बीच वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 सिर्सियाको बस्तीसहित 62 बिघा जग्गा अधिग्रहणमा विवाद देखिएको हो। समितिले त्यस क्षेत्रको जग्गाको प्रति कट्ठा न्यूनतम 24 लाखदेखि अधिकतम 67 लाख रुपैयाँ मुआवजा दिने निर्णय गरेको छ। स्थानीयले उचित मुआवजा माग गर्दै आन्दोलन थालेका छन्।
3 वर्षदेखि जुन हाम्रो जग्गा रोकिराखेको छ नि, नेपाल सरकारले 62 बिघा जग्गा रोकिराखेको थियो र 3 वर्ष बितिसकेपछि हाम्रो सिडिओ साहबले जुन मूल्याङ्कन निर्धारण गर्नुभएको छ त्यो हचुवाको तालमा गर्नुभएछ। जुन त्यो हाम्रो गाउँ ब्लक र खेतमा 2 क्याटेगोरीको हुनुपर्नेमा यो 13 क्याटेगोरीमा छुट्याएर वर्गीकरण गरेर हाम्रो मूल्याङ्कन गरिएको छ। जुन हाम्रो यो गाउँवासी अथवा हामी कुनैले यो मानेको छैन।
सरकारी निर्णयप्रति असन्तुष्टि जनाउँदै स्थानीयले 3 वर्षदेखि जिल्ला प्रशासन कार्यालय हुँदै गृह मन्त्रालय, अर्थ मन्त्रालय, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल लगायतलाई ज्ञापन पत्र बुझाइसकेका छन्। ज्ञापन पत्रमा कुनै सुनवाई नभएपछि स्थानीय आन्दोलनमा उत्रिएका हुन्।
हामीले पटक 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 ज्ञापन पत्र सिडिओ साहबलाई पनि दियौँ, अनि मन्त्रालयमा पनि हाम्रो टोली बनाएर 25-30 जनाको टोली बनाएर मन्त्रालयमा पनि गएको थिएँ। म सिडिओलाई के छ म पठाइदिन्छु भनेर उहाँहरूले भन्नुभयो। सिडिओलाई पटक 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 हामीले सम्पर्क गर्दा होइन, कहाँ माथिबाट केही सुनवाई भएको छैन। अनि फेरि हाम्रो लास्टै विकल्प हाम्रो आजदेखि अनिश्चितकालीन आन्दोलन आज यहाँ हामी गर्दैछौँ।
डेलिगेसन लिएर हामी सिडिओ कार्यालयमा गएँ। सिडिओ साहबले भन्नुभएको थियो, मेयर साहबले पनि भन्नुभएको थियो कि जे मैले आफ्नै लिएर जान्छु म काठमाडौँ, गृहमन्त्रीसँग म भेट्छु, त्यहाँ उहाँबाट चिठी कटाएको छु, संशोधन गराउँछु। खोइ हामीहरूको कुर्दा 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 पहल पनि यहाँ पनि मान्छे गयो थियो, गृहमन्त्रीसँग भेट्यो, तपाईँको प्रचण्डसँग भेट्यो, केही सुनवाई भएन। आज हुन्छ भोलि हुन्छ। हामीहरूको जब जनताको विकासको त जनताको घेटमा लात हानेर विकास हुन्छ कि जनतालाई खुस गरेर विकास हुन्छ?
3 वर्षदेखि मुआवजा वितरण हुन नसक्दा गाउँलेको घर जग्गाको कारोबार तथा वित्तीय कारोबार समेत बन्द भएको छ। जग्गा रोक्का भएकै कारण स्थानीयले शास्ति खेपिरहेका छन्। पर्साबाट दीपक चौरसियाको रिपोर्ट।
दलित समुदायका मुद्दामा मुलुकका प्रमुख राजनीतिक दलहरू नै विमुख भइरहेको सरोकारवालाहरूले आरोप लगाएका छन्। आज काठमाडौँमा आयोजित नेपाली राष्ट्रियता, सीमा अतिक्रमण र दलित आन्दोलनको भूमिका नामक अन्तर्क्रियामा प्रमुख राजनीतिक दलहरू नै दलित समुदायका मुद्दाबाट विमुख भइरहेको बताइएको हो। सरोकारवालाहरूले दलितका समस्या समाधानमा ध्यान दिनुपर्ने आवश्यकता औल्याएका हुन्।
भूमिका के हो त भनेर हामीले हेऱ्यौँ भने उनीहरू एउटा निष्क्रिय भएको अथवा त्यो कुनै यो विषयको चासोको विषय नै होइन भन्ने ढङ्गले प्रस्तुत भइराखेको अवस्था देखिन्छ होइन। जस्तै अब त्यो त्यति मात्रै होइन, उहाँहरू निष्क्रिय भएर पछाडि फर्किन लागेको केही नेताहरूको भाषण सुन्यो भने यो अन्तर्राष्ट्रिय समुदायमा यो विषय लानै पर्नुहुन्न, लानु नै हुन्न भन्ने खालको शब्दावली पनि होइन, त्यो खालको भावना व्यक्त भएको मैले पाइराखेको छु, सुनिराखेको छु।
विभिन्न उत्पीडित समुदाय, जात जाति, धर्म विशेषका भूगोलका कुराहरू उठिरहेका छन्। ती कुराहरूको बारेमा भन्दा पनि अहिले आएर यो विषयमा जुन तत्कालीन विषयहरू आउँछ त्यो विषयमा राजनीतिक दल एक ठाउँ रहेर राजनीतिक दलले यस कुराको समाधान गर्नुपर्ने हो।
सीमा अतिक्रमणको समस्या अहिले मात्र नभई विगतदेखि नै रहेको जानकारहरू बताउँछन्। अहिले सीमा अतिक्रमण मात्र भनेर ठिक्क पारिए पनि यसलाई भूमि अतिक्रमण भनिनुपर्नेमा उनीहरूको जोड थियो।
हिजो प्रधानमन्त्री भइसकेकाहरू, हिजो सरकारमा बसिसकेकाहरूले चाहिँ स्वाभाविक रूपमा आत्मालोचक ढङ्गले प्रस्तुत हुनु पर्यो कि हामीलाई हिजो पनि थाहा थियो, यो अहिलेदेखि कुरा होइन, हामीले हिजो दृढतापूर्वक काम गर्न नसकेको हो भन्न सक्नु पर्यो पहिला नेपाली जनताले।
सरकारले सीमा समस्यालाई अहिले मात्र समाधानको प्रयास गरिएको जस्तो देखाउन खोजेको कार्यक्रमका वक्ताहरूको भनाइ थियो।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले 29औं स्थापना दिवस मनाएको छ। निजी तथा आवासीय विद्यालयलाई संगठित गर्न स्थापना भएको प्याप्सनले एकीकृत भएर शैक्षिक क्रियाकलाप गरिरहेको छ। स्थापना दिवसको शुभकामना व्यक्त गर्दै प्याप्सनका अध्यक्ष टीकाराम पुरीले निजी तथा आवासीय विद्यालय सामाजिक सुरक्षा कोषमा जान तयार रहेको बताउनुभयो। कर्मचारीहरूको तलब वृद्धि 20% गर्नुपर्ने कुरा व्यवहारगत जान गाह्रो भएकाले कर्मचारीहरूलाई पनि खुशी बनाएर सामाजिक सुरक्षा कोषमा जाने तयारी प्याप्सनले गरेको छ।
खास गरेर प्राइभेट सेक्टरले सबै संस्थाहरूले चाहिँ यसको व्यवस्थापन गर्न अत्यन्त जटिल छ, किनभने एकैचोटि 20% खाइपाएको तलबमा तलब सुविधामा थप्ने भन्ने कुरा अप्ठ्यारो छ। त्यसो भएको हुनाले यसलाई अलिक सरल ढङ्गले चाहिँ संस्था आफैले पनि अथवा इम्प्लोयरहरूले पनि खुसी ढङ्गले उहाँहरूलाई पनि समेटेर उहाँहरूका कुरा पनि समेटेर केही परिमार्जन गरेर अगाडि बढ्ने हो भने यसको मलाई लाग्छ यो प्रभावकारी रूपमा लागू हुन सक्छ।
सुरक्षा कोषमा भएका केही कुराहरू संशोधन गर्न श्रम मन्त्रालयलाई अनुरोध समेत गरिएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। होम्सी सिमेन्ट, शक्तिको प्रतीक।
सरकारले देशैभर विशेष आर्थिक क्षेत्र सेजमा देखिएका समस्या समाधानका लागि तत्काल अध्ययन थाल्ने भएको छ। उद्योगीले भोग्नु परेका समस्या समाधान गरी नीतिगत रूपमा समस्या समाधान गरिने सरकारी प्रतिबद्धता छ।
बिहिबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले भैरहवाको विशेष आर्थिक क्षेत्र सेजमा देखिएका समस्या तत्काल समाधान गरिने बताउनु भएको छ। दीर्घकालीन समस्या समाधानका लागि समय लाग्ने भए पनि तत्काल सम्बोधन गर्न सकिने समस्या समाधान गर्न सरकार तयार रहेको मन्त्री भट्टले बताउनुभयो। यसका लागि मन्त्री सहितको सरकारी अनुगमन हुने उहाँले बताउनुभयो। मन्त्री भट्टले उद्योगीहरू सेजमा आकर्षित हुन नसक्नुको कारण पत्ता लगाउन गहन अध्ययन गरिने पनि बताउनुभयो।
सेजलाई विभिन्न ठाउँमा अब हामी एउटा टिमै बनाएर जाने र अध्ययन गर्ने, हामी फिल्डमै गएर एउटा टिम हाम्रो मन्त्रालयको राज्यमन्त्री सहित म सहित सचिवज्यूहरू सबै जाने, त्यही जे छ अन the spot हामीले हेर्ने, जे समस्या छ त्यही निर्णय गरेर जाने।
कार्यक्रममा अर्थविदहरूले भैरहवा सेजमा विद्युत आपूर्ति लगायत विभिन्न पूर्वाधारको समस्या रहेकाले उद्योगीहरू आकर्षित हुन नसकेको बताएका छन्। तर नेपाल विद्युत प्राधिकरणले भने विद्युत आपूर्तिमा कुनै समस्या नरहेको तर्क गरेको छ।
अहिले बुटोलबाट धक्दै हुँदै सेजसम्म पुर्याउने जुन 33 केबी लाइन निर्माणको काम छ, यसलाई चाहिँ आगामी 6 महिनाभित्र चाहिँ हामी कम्प्लिट गर्छौँ भनेर चाहिँ गत वर्ष यस्तै फ्लोरमा चाहिँ हामीले गरेको प्रतिबद्धता हो।
सरकारी प्रतिबद्धता आए पनि सेजमा पूर्वाधार विकास हुन नसक्दा अझै लक्ष्य अनुसार उद्योगहरू सञ्चालनमा आउन सकेका छैनन्।
हामी चाहेका छौँ काम गरौँ, सबैको इच्छा छ काम गरौँ, देश बनोस्, देश सबल बनोस्, देश समृद्ध होस्, सबैको चाहना छ। कोही पनि यस्तो छैन जो देशलाई बनाउन चाहँदैन। तर यति हुँदाहुँदै पनि हामी समस्याले घिरेका छौँ, हामी काम गर्न सकिरहेका छैनौँ।
नेपालका सबै स्थानीय तहमा, सम्भव भएका सबै स्थानीय तहमा पुर्याउने गरेर नेपाल सरकारले एग्रेसिभली त्यो कार्यान्वयन गर्न खोजिरहेछ। त्यसपछि क्रस बोर्डर इकोनोमिक जोन छ, दुई देशका बिचको व्यापार उत्पादनलाई चाहिँ सहजीकरण गर्न।
निर्यात जन्य वस्तु उत्पादन र उद्योग सञ्चालनका लागि सरकारले विशेष आर्थिक क्षेत्र सेजको अवधारणासहित उद्योगहरू सञ्चालनमा ल्याइएको हो। क्यामेरामा श्रीराम श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
राजधानीको केन्द्र न्यू रोडका व्यापारीहरूले साना व्यापारी एवं व्यवसायीका समस्या नसुनेको भन्दै सरकारसँग गुनासो गरेका छन्। राष्ट्रिय व्यापार सङ्घको 15औं वार्षिक साधारण सभाका अवसरमा व्यवसायीले साना व्यापारी एवं व्यवसायीका समस्यालाई सरकारले उपेक्षा गरेको आरोप लगाएका हुन्। उनीहरूले समयअनुकूल भन्सार दर रेटको परिमार्जन गर्नुपर्ने माग समेत गरेका छन्।
राज्यको अब नीतिहरू अब ठुला कहाँ त पुग्छन्, सरकारले एफएनसीसीआई चेम्बरसम्म मात्रै सल्लाह गरेको पाउँछन्। जसरी अहिले भर्खर सरकारले बीएसटी लगायो, तर हामीलाई योभन्दा अघिसम्म लगाइसकेपछि हामीलाई जानकारीमा आयो, हाम्रो तयारी केही पुगेको थिएन। त म त सरकारलाई भन्छु कि कुनै पनि नीति नियम बनाउँदाखेरि हामीलाई पनि त्यसमा सहभागी गरून्।
कार्यक्रममा आयातलाई निरुत्साहित गर्दै स्वदेशी उत्पादनमा जोड दिएर बजारीकरण र निर्यातमा जोड दिनुपर्ने आवाज उठेको थियो।
उत्पादन क्षेत्रमा जोड दियोस् र चाहिँ अलिकति यहाँ पनि खपत गर्ने केही कुरा हामीले निर्यात पनि गर्न सकिन्छ। अहिले नेपाल एउटा एलडिसी कन्ट्रीको नाताले कतिपय मुलुकमा हाम्रो कहाँ उत्पादन भएको सामान तपाईँको चाहिँ त्यहाँ चाहिँ निःशुल्क भन्सार छ भने यतातिर पनि तपाईँले ध्यान दिनुहोस्। हामी अब उत्पादनमुखी नभइकन साध्य नै छैन।
संघको 15औं वार्षिक साधारण सभा एवं 8औं महाधिवेशनले कमल अग्रवालको अध्यक्षतामा 19 सदस्यीय नयाँ कार्य समिति निर्विरोध रूपमा चयन गरेको छ। नेपाल राष्ट्र बैंकले घर जग्गा र हायर पर्चेज कर्जामा कडाई गरेसँगै सवारी साधनको व्यापार घटेको छ। राष्ट्र बैंकले पुस पहिलो साता ऋणले लिने कर्जाको भुक्तानी कर तिरेको आम्दानीको 50% भन्दा बढी नहुने गरी व्यवस्था गर्न बैंकहरूलाई निर्देशन दिएको थियो। त्यसको असर सवारी साधन क्षेत्रमा देखिएको छ। पछिल्लो केही दिन यता सवारी साधनको बिक्री 20%ले घटेको नाडा अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष कृष्ण प्रसाद दुलालले जानकारी दिनुभयो। उहाँले पछिल्लो समय नाडा अटो सोमा बुकिङ भएका सवारी साधन डेलिभरी गर्न समेत नसकिएको बताउनुभयो।
नेपाल यस्तो देश हो जहाँ चाहिँ कृषि प्रधान देश भनेर भनिन्छ, जहाँ चाहिँ आय स्रोतै प्रमाणित गर्न सकिँदैन हैन। त्यस्तो कारणले गर्दाखेरि त्यो आय स्रोत प्रमाणित गर्नका लागि 50% आफ्नो कमाइको कर चुक्तामा लेखिएको रकमलाई मात्रै मान्यता दिने कुराहरूले गर्दाखेरि यो अलिकति तुरुन्तै असर गरेको देखिन्छ हैन।
राष्ट्र बैंकले भने ऋण लिएपछि तिर्ने क्षमतामा सुनिश्चितता कायम गर्न यस्तो नीति लागू गरेको जनाएको छ। बैंकले हायर पर्चेज, घर जग्गा लगायतका क्षेत्रमा दिइने कर्जामा आफ्नो कर चुक्ता भएको आम्दानीको 50%बाट किस्ता तिर्न भ्याउने गरी कर्जा प्रवाह गर्ने व्यवस्था गरिएको जनाएको छ।
अथवा कुनै ऋण लिँदाखेरि ऋण तिर्ने उसको क्षमता पर्याप्त होस् भन्ने कुराको सुनिश्चितता गर्नका लागि यो व्यवस्था आएको हो।
व्यवसायीहरूले चालु आर्थिक वर्षमा सवारी साधनको बिक्री घटेको र राष्ट्र बैंकले पछिल्लो समय लागू गरेको व्यवस्थाका कारण अझै व्यापार घट्ने बताएका छन्। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिगमा सरस्वती विरुद्धको खेलमा विभागीय टिम त्रिभुवन आर्मीले जित निकालेको छ। जितसँगै आर्मी लिगको शीर्ष स्थानमा उक्लिएको छ। दशरथ रङ्गशालामा भएको खेलमा आर्मीले लिगको पुछारमा रहेको सरस्वती विरुद्ध कठिन जित निकाल्यो। तुलनात्मक रूपमा कमजोर र जारी लिगमा एक खेल पनि जित्न नसकेको सरस्वती विरुद्ध 30औं मिनेटमा दिनेश हेमजनको पासमा जज प्रिन्स कार्कीले गोल गर्दै आर्मीलाई अग्रता दिलाएका थिए। त्यसपछि पनि आर्मीले सरस्वतीलाई दबाब दिए पनि गोल थप्न सकेन। दोस्रो हाफमा पनि आर्मीले बारम्बार मौका पाउँदा पनि गोल थप्न सकेन, जसका कारण उसले 1-0 को झिनो अन्तरले विजय भयो। आर्मीले 5 खेलमा 12 अङ्क बनाएको छ भने सरस्वती अझै पनि एक खेल जितेको छैन। यसैबीच आजको पहिलो खेलमा सङ्कटाले विभागीय टोली एपीएफलाई 4-2 गोल अन्तरले पराजित गरेको छ। जितसँगै सङ्कटाले 5 खेलबाट 2 जितसहित 7 अङ्क जोडेको छ। यो जितपछि सङ्कटाले लिगको पोजिसनमा पनि छलाङ मारेको छ। 11औं स्थानमा रहेको सङ्कटा 7औं स्थानमा उक्लिएको छ। समान खेलबाट 4 अङ्क मात्र रहेको एपीएफ भने 11औं स्थानमा पुगेको छ। ब्याडमिन्टनका उदीयमान खेलाडी प्रिन्स दाहाल काठमाडौँमा जारी President Cup Nepal International Series 2020मा पुरुष एकलतर्फ अन्तिम चारमा स्थान बनाउन सफल भएका छन्। प्रिन्सले भारतका खेलाडी आयन रसिदलाई 21-10, 21-9ले पराजित गर्दै अन्तिम चारमा स्थान बनाउन सफल भएका हुन्। तर दाहाल मिक्स डबल्समा भने पराजित हुन पुगे। दशरथ रङ्गशालाको कभर्ड हलमा भएको प्रतियोगितामा रसिला महर्जनलाई जोडी बनाएका प्रिन्स भारतका आयन रसिद र तस्निम मीरसँग 24-26, 21-14 र 21-8ले पराजित हुन पुगे। प्रतियोगितामा अन्डर 19को विधामा मात्र प्रतिस्पर्धा भइरहेको छ। अब मौसम समाचार। आज देशका पश्चिमी तथा मध्य भूभाग र पूर्वी पहाडी भूभागमा सामान्य बदली रही बाँकी स्थानहरूमा आंशिक बदली रह्यो। आज राति भने देशभर आंशिकदेखि सामान्य बदली रही पश्चिमका एक दुई स्थानहरूका साथै मध्य र पूर्वका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपात हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
यस वर्ष गत वर्षभन्दा छिटो हिउँदे वर्षा सुरु भए पनि वर्षा लम्बिने सम्भावना बढेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल कायम रहेको मौसममा शनिबार पूर्ण रूपमा सुधार आउने तर मंगलबारबाट पुनः परिवर्तन आउने महाशाखाले जनाएको छ। संसदमा प्रस्तुत सूचना प्रविधि विधेयकको विरुद्धमा नेपाली काङ्ग्रेसले सडकबाट समेत विरोध जनाएको छ। काङ्ग्रेस नेताहरूले विधेयकले सरकार अरू निरङ्कुश बन्न खोजेको आरोप लगाएका छन्। नेपाल राष्ट्र बैंकले घर जग्गा र हायर पर्चेज कर्जामा कडाई गरेसँगै सवारी साधनको व्यापार घटेको छ। राष्ट्र बैंकले पुस पहिलो साता ऋणीले लिने कर्जाको भुक्तानी कर तिरेको आम्दानीको 50% भन्दा बढी नहुने गरी व्यवस्था गर्न बैंकहरूलाई निर्देशन दिएको थियो। अमेरिका इरानसँग बिना शर्त वार्ता गर्न तयार भएको छ। संयुक्त राष्ट्रसङ्घलाई पत्र लेखेको अमेरिकाले बिना शर्त वार्ताका लागि तयार रहेको जनाएको हो। अमेरिकी दूत केली क्राफ्टले राष्ट्रसङ्घलाई लेखेको पत्रमा इरानका वरिष्ठ सैन्य कमान्डर कासिम सुलेमानीको हत्या गर्नु आत्मरक्षाका लागि आवश्यक भएको दावी गरिएको छ। शहीद स्मारक ए डिभिजन लिगमा सरस्वती विरुद्धको खेलमा विभागीय टिम त्रिभुवन आर्मी 1-0को जित निकालेको छ। जितसँगै आर्मी लिगको शीर्ष स्थानमा उक्लिएको छ। यसैबीच आजको पहिलो खेलमा सङ्कटाले विभागीय टोली एपिएफलाई 4-2 गोल अन्तरले पराजित गरेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।